बनाइसकेभन्दा पछि चाहिँ हामीले युट्युब च्यानल मोनिटाइजेसन गर्नु पर्यो। युट्युब च्यानल मोनिटाइजेसन गरिसकेभन्दा पछि मात्र हामीले युट्युबबाट पैसा कमाउन सक्छौँ है त। युट्युब च्यानल मोनिटाइजेसन गर्नलाई चाहिँ लास्ट 365 दिनमा 1000 सब्सक्राइबर प्लस 4000 घन्टा वाच टाइम पुरा गर्नु पर्यो। त्यसपछि मात्र युट्युब च्यानल मोनिटाइजेसन हुन्छ। धेरैजसो साथीहरूलाई चाहिँ थाहा भएको कुरा भनेको यति नै हो। यति मात्र नभएर एउटा अर्को माध्यमबाट पनि हामीले युट्युब च्यानल मोनिटाइजेसन गर्न सक्छौँ। त्यो अर्को माध्यम भनेको सर्ट भिडियो। हामीले युट्युब च्यानल बनाएर युट्युब च्यानल बनाइसकेभन्दा पछि ओन्ली सर्ट भिडियो अपलोड गरेर पनि हामीले युट्युब च्यानलमा युट्युब च्यानल मोनिटाइजेसन गर्न सक्छौँ है त। सर्ट भिडियोबाट युट्युब च्यानल मोनिटाइजेसन कसरी गर्ने जान्न चाहनुहुन्छ भने तपाईहरु चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। यदि फेसबुकमा हेरिराख्नु भएको छ भने यो भिडियो फेसबुक पेजलाई फलो गर्न पनि नबिर्सिनु होला। हेलो साथीहरु, नमस्ते सबैजनालाई। मेरो नाम हो जीवन, तपाईहरु हेर्दै हुनुहुन्छ टेक जीवन युट्युब च्यानल। साथीहरु, अब चाहिँ ढिलो नगरी हामी भिडियो सुरु गर्छौँ। तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ, स्क्रिन सेयर गर्छु है त। यहाँनिर युट्युब च्यानल मोनिटाइजेसन गर्नलाई चाहिँ लास्ट 365 दिनमा 1000 सब्सक्राइबर प्लस 4000 घन्टा वाच टाइम छोडेर अर्को माध्यम भनेको तपाईहरुलाई चाहिँ म वाइटी स्टुडियोमा लिएर देखाउँछु है त। वाइटी स्टुडियो ओपन गर्ने। वाइटी स्टुडियो ओपन गरिसकेभन्दा पछि चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ यहाँ कोर्नरमा अर्नको अप्सन दिया छ, यहाँ क्लिक गर्ने है त। यहाँ क्लिक गरिसकेभन्दा पछि अलि तल आउनुभयो भने यहाँ देख्न सक्नुहुन्छ लास्ट 90 दिनमा चाहिँ तपाईहरुले 500 सब्सक्राइबर, 3 भिडियो अपलोड कि त 3000 घन्टा वाच टाइम कि 30 लाख भ्युज है त। सर्ट भिडियोमा आयो भने चाहिँ तपाईहरुको च्यानल हाफ मोनिटाइजेसन हुन्छ है त। हाफ मोनिटाइजेसन मतलब तपाईहरुको चाहिँ कमेन्ट हाइलाइट गर्ने अप्सन आउँछ, तपाईहरुको च्यानलमा सुपर थ्यांक्सको अप्सन आउँछ है त। सुपर थ्यांक्सको अप्सन आउँछ। त्यसपछि चाहिँ यो चाहिँ खासै त्यति महत्त्व छैन युट्युब च्यानलको लागि। अलि तल आउनुभयो भने यहाँ देख्न सक्नुहुन्छ युट्युब च्यानल मोनिटाइजेसन गर्नलाई चाहिँ हामीले पुरा गर्नुपर्ने क्राइटेरिया भनेको यही हो। यहाँ देख्न सक्नुहुन्छ लास्ट 365 दिनमा है त। लास्ट 365 दिनमा 1000 सब्सक्राइबर चाहिँ हुनैपर्छ है च्यानलमा। अनि लास्ट 365 दिनमा 4000 घन्टा वाच टाइम पुरा गर्न सकिएन भने तपाईहरु चाहिँ यहाँ तलतिरपट्टि एउटा अर्को अप्सन दिएको छ, देख्न सक्नुहुन्छ। लास्ट 90 दिनमा 10 मिलियन भ्युज प्लस 1000 सब्सक्राइबर पुरा गरेर हामीले चाहिँ सजिलैसँग युट्युब च्यानल मोनिटाइजेसन गर्न सक्छौँ है त। 4000 घन्टा वाच टाइम पुरा गर्न सकिएन भने तपाईहरुको मनमा पक्कै पनि एउटा डाउट्स हुन सक्छ, यदि तपाईले लास्ट 90 दिनमा 10 मिलियन भ्युज पुरा गरेर च्यानल मोनिटाइजेसन गर्नुभयो भने के तपाईहरुको लङ भिडियो पनि मोनिटाइज हुन्छ त? तपाईहरुको लङ भिडियो पनि मोनिटाइजेसन हुन्छ है त। तपाईहरुले चाहिँ सर्ट भिडियोमा 10 मिलियन भ्युज ल्याएर च्यानल 10 मिलियन भ्युज प्लस 1000 सब्सक्राइबर पुरा गरेर च्यानल मोनिटाइजेसन गर्नुभयो भने तपाईहरुको लङ भिडियो पनि मोनिटाइजेसन हुन्छ है त। तपाई 4000 घन्टा वाच टाइम पुरा गरेर च्यानल मोनिटाइजेसन गर्नुभयो भने तपाईको सर्ट पनि मोनिटाइजेसन हुन्छ है त। आशा गर्छु साथीहरु आजको भिडियोमा चाहिँ युट्युब च्यानल मोनिटाइजेसन कसरी गर्ने भनेर तपाईहरुले चाहिँ बुझिसक्नुभयो होला। अब चाहिँ भिडियोलाई यहीँ एन्ड गर्छौँ। मिल्छौँ अर्को भिडियोमा कुनै नयाँ टपिकको साथमा। त्यहाँसम्मको लागि बाई बाई।